आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष परिसंवादमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल टेलिभिजन जसले एउटा इतिहास निर्माण गरेको छ, 40 वर्षको यो अवधिमा, 4 दशकको यो अवधिमा नेपाल टेलिभिजनले विभिन्न क्षेत्रमा विभिन्न समयमा योगदान दिएको छ भन्ने कुरा नयाँ कुरा होइन, सबैले बुझेकै कुरा हो। त्यसै क्रममा नेपाल टेलिभिजनले कला सङ्गीतको क्षेत्रमा के कसरी योगदान दिएको छ त, आज हामी यसलाई विश्लेषण गर्दैछौँ। त्यति मात्र होइन दर्शक महानुभावहरू, अब नेपाल टेलिभिजन र रेडियो नेपाल एउटै छातामुनि आएका छन्। सार्वजनिक सेवा प्रसारण नेपाल PSP Nepal भएका छन्, अर्थात् हामी PSP नेपालमा रूपान्तरित भएका छौँ। नागरिकप्रति अझै धेरै दायित्व बोध गर्ने यो संरचनामा आएपछि कला र सङ्गीतको क्षेत्रमा नेपाल टेलिभिजनले अब कसरी योगदान दिनुपर्ला, कसरी आफ्ना पाइलाहरू चाल्नुपर्ला, गर्नुपर्ने खास कुरा के छन्, यो विषयमा बहस गर्नका लागि आज हामीसँग स्टुडियोमा अत्यन्तै महत्त्वपूर्ण व्यक्ति मात्र होइन व्यक्तित्व हुनुहुन्छ, जसले नेपाल टेलिभिजनसँग आफ्नो करियर बनाउनु भएको छ, आफ्नो जीवनका महत्त्वपूर्ण समयहरू नेपाल टेलिभिजनलाई प्रदान गर्नुभएको छ, कलालाई प्रदान गर्नुभएको छ, सङ्गीतलाई प्रदान गर्नुभएको छ। हामी उहाँहरूसँग विगतका कुरा पनि कोट्याउँछौँ अनि भविष्यका सम्भावनाका रेखाहरू पनि कोर्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्छ नायक, निर्देशक, पूर्व नेपाल टेलिभिजन कर्मी, नाटक कलाकार, धेरै परिचय बोक्नुभएका व्यक्ति आदरणीय कृष्ण मल्ल। स्वागत छ यहाँलाई यो परिसंवादमा।
नमस्कार, धन्यवाद।
त्यसैगरी हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ नेपाली सङ्गीतको क्षेत्रमा अत्यन्तै सुरमा गाउने गायिका, सुरिली गायिका र सङ्गीतको निकै धेरै अध्ययन, गहिरो अध्ययन गर्नुभएकी गायिका र विशेष गरी भाषा छनौट अनि शुद्धाशुद्धिमा निकै धेरै महत्त्वपूर्ण योगदान दिने गर्नुभएकी गायिका लोचन भट्टराई। यहाँलाई पनि स्वागत छ यो विशेष परिसंवादमा। अब यहाँहरू दुवैजनालाई एकमुष्ट फेरि पनि स्वागत गरेँ मैले। अब कुराकानी सुरुवात गरौँ।
धन्यवाद।
कृष्ण मल्लज्यू, नेपाल टेलिभिजनको सुरुवातकै समयमा यहाँले काम पनि गर्नुभयो होइन? पृथ्वीनारायण शाह नेपाल टेलिभिजनको नेपालकै पहिलो टेलिफिल्म, त्यसको निर्देशक यहाँ होइन, अत्यन्तै चर्चित टेलिफिल्म टाढाको बस्तीको पनि निर्देशक यहाँ होइन।
हजुर हजुर।
नेपाल टेलिभिजनका ती दिनहरू सम्झिँदा, ती समय सम्झिँदा, त्यो काम सम्झिँदा, ती साथीभाइ होइन, त्यो अवसर, त्यो सम्झिँदाखेरि अहिले यसो एक्लै बस्दा कस्तो याद आउँछ?
एकदमै त्यो समयले त्यो सम्झँदा पनि बहुतै रमाइलो लाग्छ। त्यति बेला एउटा स्पिरिट थियो नि, एउटा काम गर्ने जोस थियो, हौसला थियो र वातावरण पनि थियो त्यस्तो किसिमको। पैसाको त्यति साह्रो महत्त्व राख्दैनथ्यौँ हामीले।
है।
हामीले काम आफ्नो रहर, एउटा फ्यासन हुन्छ नि, त्यसलाई पुरा गर्न पाए नै सबभन्दा ठुलो ठान्थ्यौँ। त्यसैले नेपाल टेलिभिजनको चाहिँ तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा भएकै कुरा हो, 2041 सालमा परियोजनाको रूपमा
हो।
माघ 17 गते स्थापना भयो। तर यसले औपचारिकता लिएको भने पौष 12तिर होला जस्तो लाग्छ मलाई। जब यो स्थापना भयो परियोजनाको रूपमा, यहाँ ट्रेनिङ गर्ने मौका पाएँ मैले पनि। 30 जनाको एउटा ग्रुप थियो हाम्रो। 3 महिना ट्रेनिङ भएको थियो, जेठ असार साउन। बहुतै एउटा चाहिँ एउटा के भन्ने अब त्यसलाई, यो सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, किनभने टेलिभिजन भन्ने कुरा नै थाहा थिएन हामीलाई।
हुटुटी थियो एउटा, के होला कसो होला होइन, क्युरियोसिटी।
एउटा चाहिँ क्युरियोसिटी थियो। त्यो सिक्ने, त्यो जान्ने, त्यो बुझ्ने चाहनालाई नेपाल टेलिभिजन र त्यति बेलाको उइफ संयुक्त रूपमा तालिम प्रदान गरेको थियो। दूरदर्शनबाट प्रड्युसर आउनु भएको थियो, उहाँले हामीलाई तालिम दिनुभयो, जाँच पनि लिनुभयो र त्यसबाट एउटा धेरै कुरा सिक्यौँ हामीले, धेरै धेरै। त्यो सिकाइ कस्तो हो भन्नुलाई भनेदेखि नेपाल टेलिभिजनको सिकाइले मलाई चलचित्रमा पनि काम गर्ने एउटा चाहिँ बाटो देखायो क्या त होइन। क्यामेरा एङ्गलदेखि लिएर एक्टिङको चिजहरूदेखि लिएर मैले नेपाल टेलिभिजनमा काम गर्ने अवसर पाउँदाखेरि 4-5 वटा ट्रेनिङ पनि गर्ने अवसर पाएँ मैले। इथाका कलेजको जोन केसिसले ट्रेनिङ दिनुभयो हामीलाई, यो हाम्रो नर्वेजियन टिमले ट्रेनिङ दिनुभयो। मैले न्युजको ट्रेनिङ पनि लिएँ, प्रडक्सनको ट्रेनिङ पनि लिएँ।
ए हजुर है।
यहाँबाट बाहिर गएर UNDP, DTCP ब्याङ्ककमा गएर ट्रेनिङ पनि लिएँ, टिबिसीहरूको ट्रेनिङ पनि लिएँ मैले।
र खास गरेर एउटा कम्युनिकेसन क्याम्पेन प्लानिङ भन्ने थियो, त्यो पनि तालिम लिएँ मैले। यो तालिमले मेरो जीवनमा ठुलो महत्त्व राख्यो। त्यसले मलाई कसरी प्लान रूपमा यो चाहिँ जानुपर्छ र कसरी टेलिभिजनको कार्यक्रमहरू प्रस्तुत गर्नुपर्दछ भन्ने एकदमै। र त्यो जुन हामीले त्यति बेला त एउटा हामीलाई काम मात्रै गर्न पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो।
हो नि।
तपाईँलाई एउटा गजब रोचक कुरा सुनाउँछु म। त्यो परियोजना हुँदाखेरि त्यो तालिमकै अवधिमा हामीले यो चाहिँ ब्यान्डबाट शङ्कर होटलको माथि छानाबाट ट्रान्समिसन राखेर ट्रान्समिट गरेका थियौँ लाजिमपाटमा।
लाजिमपाट हो, त्यो हामीले पढाएको थियौँ पछि।
हो, सानो कोठा थियो, लाइटै लाइट बालेको। मैले समाचार पनि भनेको थिएँ,
है।
समाचार पनि भनेको थिएँ, पसिनै पसिना भएर त्यो थिएन, मेकअप गरिएन।
अँ, त्यसलाई मेकअप गर्ने चलन थिएन? ए
जेठ असार साउनको त्यो गर्मीमा भन्नुहोस् न, अब त्यो सर्टलाई उल्टो पारेर कोट लगाएर त्यो दौरा जस्तो देखाउनुको लागि त्यो गर्मीले त्यो किसिमको।
है। अँ
अनि त्यसपछि मैले त्यहाँ डेक टु डेक त्यो पछि एउटा टेलिफिल्म मैले आहा जिन्दगी थुक्क जिन्दगी भन्ने एउटा कमेडी बनाएको थिएँ 7 मिनटको।
ए अँ
कसरी भन्नुलाई पनि त्यो क्यामेरैबाट एडिट गर्ने क्या, भनेको मतलब तपाईँको एउटा खिच्यो, जहाँनिर हामीले काट्नु पऱ्यो त्यहाँ कट, त्यहाँ काट्यो, फेरि अर्को सिन लिनु पऱ्यो, अर्को डाइलग लिनु पऱ्यो भने टेक अब चेन्ज गर्नु पऱ्यो भने त्यो सर्ट्सहरू चेन्ज गर्नुपर्दा, टेकहरू चेन्ज गर्नु पर्दाखेरि त्यसरी प्रयोग पनि गरियो।
ए अनेक प्रयोग गरियो है।
हेर्नुहोस् है। त्यसपछि टेलिभिजन इस्ट्याब्लिस भएपछि पहिलो टेलिफिल्म तपाईँले अघि नै भनिहाल्नुभयो, श्री 5 पृथ्वीनारायण शाह।
हो, पृथ्वीनारायण शाह
यो चाहिँ पृथ्वी जयन्तीकै बेलामा प्रसारण गर्नुपर्ने भावनाले हामीले सुटिङ गरेका थियौँ। त्यो बेलामा VHS deck to deck edit गर्नुपर्ने, प्रोफेसनल सामान त आएकै थिएन।
है।
अनि एडिट गर्दाखेरि अब राति बसेर पनि एडिट गरियो, 5 फ्रेम उता जान्छ, 5 फ्रेम यता जान्छ, फेरि कोसिस गर्यो, गर्दा गर्दा फेरि सुरुदेखि जानु पर्यो, थिएन।
फेरि सुरुदेखि जानु पऱ्यो होइन, डिजिटल जमाना थिएन।
अनि त्यहाँ त यो सिंहदरबारमा 11 बजे गेट बन्द हुँदो रहेछ, हामी त जान पनि पाएनौँ।
ए त्यो बेला त मुख्य सिंहदरबारमै थियो यसको अफिस पनि होइन?
हो माथि त्यो कैलाशमा।
हो
अनि त्यसपछि हामी रातभरि त्यहीँ बस्नु पऱ्यो भोकै, त्यो पनि है।
है, त्यस्ता दिनहरू बिते।
त्यस्ता दिनहरू पनि थिए हेर्नुहोस् है।
त्यही भएरै ती दिनहरूले आज नायक बनायो, निर्देशक बनायो, कृष्ण मल्ल बनायो।
अफकोर्स
यदि यहाँले टेलिभिजन नछोड्नु भएको भए हामी सहकर्मी हुन्थ्यौँ होला, समाचार पढिरहनु भएको हुन्थ्यो होला, कार्यक्रम चलाइरहनु भएको हुन्थ्यो होला, टेलिफिल्महरू अझै धेरै बन्थ्यो होला होइन।
पक्कै पक्कै
ती धेरै कुराहरू छन् गर्नुपर्ने। अब म लोचन भट्टराईज्यूसँग कुराकानी गर्छु। अहिले हामीले सुन्यौँ नि पुरानो नोस्टाल्जिया होइन, सिंहदरबारको त्यो समय सम्झाए, यहाँलाई पनि कति सम्झायो होला।
हजुर हजुर
गीत थुप्रै भिजुअल गर्नुभएको छ यहाँ आएर होइन, रेडियो नेपालमा त कति गाउनुभयो।
हजुर
हामी देख्छौँ नारायण गोपालको स्वर्णिम सन्ध्यामा पनि यहाँले सँगसँगै साथ पनि दिनुभएको थियो, त्यो अहिलेसम्म पनि बजिरहेको हुन्छ होइन।
हजुर हजुर।
ती दिनहरू सम्झँदा यहाँलाई चाहिँ कस्तो अनुभव हुन्छ? अहिले नेपाल टेलिभिजनले यहाँहरूको योगदान छ, नेपाल टेलिभिजनमा आउनुहोस् न के बोल्नुहोस् भनेर बोलाउँदा कस्तो अनुभूति भयो त्यो सम्झिँदाखेरि त्यो अलिकति भनिदिनुहोस् न।
अब सुरुवात 2041 साल माघमा नेपाल टेलिभिजन स्थापना भयो। रेडियो नेपालमा चाहिँ अब 2007 सालदेखि नै रेकर्डिङ भइरहने, त्यही सिलसिलामा अडियो गीत रेकर्ड गर्न एउटा गायक गायिका बन्ने इच्छा हुनेहरूले भोइस टेस्ट दिने रेडियो नेपालमा गएर, त्यसपछि नाम निस्किसकेपछि पास भइयो भने अनि डेट पाइन्थ्यो, त्यसपछि गीत रेकर्ड गर्न पाइन्थ्यो त्यहाँ।
हो।
त्यो भइरहेको समयमा यता नेपाल टेलिभिजन पनि श्रव्य दृश्यको लागि स्थापना भयो। स्थापना भइसकेपछि मैले रेडियो नेपालमा गाएको टाढा टाढा नभई जाऊ तिमी मेरो हृदयभन्दा पनि पर, म त्यहाँ फर्स्ट भएँ।
त्यो फर्स्ट भएको गीत हो,
म प्रथम त्यहाँ भइसकेपछि नेपाल टेलिभिजनमा यहाँ रोशन प्रताप राणा ज्यूले चाहिँ उहाँले मलाई बोलाउनु भयो।
जसले म्युजिक भिडियोहरू थुप्रै बनाउनु भयो।
उहाँले यहाँ कार्य गरिरहनु भएको रहेछ त्यो बेला, त्यस बेलै परिचय भएर उहाँले मलाई बोलाउनु भयो। त्यो गीतको भिजुअलाइजेसन चाहिँ अहिले कृष्ण दाइले भन्नुभयो नि, सिंहदरबारको माथिल्लो तला दोस्रो,
कैलाश
कैलाश हलमा होइन, कैलाश।
हजुर, हो, त्यहाँ नै भिजुअल भएको हो त्यसको। एउटा सानो कोठा, सायद क्यामेरा एउटा हो कि दाइ जस्तो लाग्छ मलाई
होइन, त्यति बेला क्यामेरा चाहिँ थियो, पहिला एउटा थियो, त्यसपछि दुई तिनवटा क्यामेरा चाहिँ पर्याप्त।
थियो। अनि राजु राणा हुनुहुन्थ्यो क्यामेराम्यान एउटा, उहाँको चाहिँ सम्झना छ मलाई। त्यसपछि रोशनजीले चाहिँ निर्देशन गर्नुभएको। अनि उभ्याउनु भयो, ल उभिनुहोस्, गीत बजाइदिनु भयो। अब त्यो बेला लिपसिङ गर्नुपर्छ भने त्यस्तो ज्ञान केही छैन, खालि अब रेडियोमा
त्यो भिजुअल भनेको त लिपसिङ नै थियो त्यो बेलामा त स्टुडियोमा होइन?
अडियो रेकर्ड गर्ने स्टुडियोमा लाइभ म्युजिसियनसँग हामी त अब त्यसरी गीत गाउने, म त त्यो सुरुवाती कालमा त्यस्तो अवस्थामा म रेडियो नेपालमा प्रवेश गरेकी हुँ। अनि त्यसरी गाउँदाखेरि उहाँले लिपसिङ गर्नुहोस् भन्नुभयो, लिपसिङ गरियो। अब त्यो बेला अघि कृष्ण दाइले भनिहाल्नुभयो पसिनै पसिना न के छ एउटा। अनि राजु राणाले चाहिँ अचानक के सोच्नुभयो भने एकदम गर्मी पनि, कोठा नै गर्मी थियो, अनि पङ्खा चलाउनु भयो। पङ्खा चलाइसकेपछि अब किनभने त्यहाँ साउन्ड लिक हुने भन्ने त कुरै भएन होइन, त्यो त किनभने ओरिजिनल साउन्ड पछि डब भइ नै हाल्थ्यो।
लिपसिङ भएपछि त हो
अनि पङ्खा चलाउनु भयो, पङ्खा चलाउँदाखेरि मेरो केस अलिकति उड्यो, केस मैले नुहाएर छोडेर आएको थिएँ, केस उड्यो। अनि उहाँहरूलाई के लागेछ भने ए यो केस उडाएर नै भिजुअल गर्नु पर्यो, उडेको पो राम्रो देखिँदो रहेछ भने फेरि होइन, फेरि पङ्खा चाहिँ मपट्टि नै फर्काइदिनु भयो।
यो राम्रो देखियो।
गर्दाखेरि मलाई शीतल पनि भयो, तर उहाँहरूको अर्को काम चाहिँ के भयो भने मेरो एकदम त्यो भिजुअलमा मेरो कपाल उडिराखेको छ, उहाँहरूले त्यो गर्नुभयो होइन, त्यो गराउनलाई रहेछ। अनि त्यो बेला एउटा गजबको चाहिँ रमाइलो कुरा के भने अब त्यो समय नै एउटा यस्तो समय थियो कि अब अरुणा लामा, तारादेवी भनेपछि अब ज्यादै प्रभावित होइन, त्यसरी एउटा गायिकाको रहर बोकेर आएँ कि म। अनि त्यो मेकअप गर्ने भन्ने त्यो थाहै थिएन, जानिएकै थिएन त्यो समयमा। अनि अब गर्मी होइन, पसिना आइरहेको। अनि मलाई राजुजीले के भन्नुभयो भने पाउडर होला नि, अलिकति पाउडर लाउनुहोस् न, टल्क्यो अनुहार एकदम पसिनाले भन्नुभयो। अब पाउडरै कहिले लाउने थाहै छैन, किनेकै छैन, जानेकै थिएन होइन। अनि त्यो त्यत्तिकै अब पाउडर पनि भएन, यत्तिकै नै भिजुलाइज भयो त्यो होइन।
भनेपछि टाढा टाढा नभई जाऊ तिमी हामीले हेऱ्यौँ भनेदेखि त्यसमा टल्किरहेको अनुहार देखिन्छ।
हजुर हजुर, हो कि खोइ के हो होइन, पछि एकदमै धेरै मन पराउनु भयो त्यो चिजलाई। अनि त्यो भर्खर एउटा प्रविधि आएको रहेछ, अब कृष्ण दालाई त्यो राम्रो थाहा हुनसक्छ, त्यो यस्तो त्यो पाना पल्टाएको जस्तो के, त्यो मेरो गीतमा पहिलोपल्ट प्रयोग गरेको
ए अँ, त्यो हाम्रो एडिटिङमा त्यो के अरे उसमा हुन्छ नि, त्यो सामान्य थियो नि पहिला त
त्यो सामान्य हो तर त्यति पनि
हो, त्यो बेलाको
फ्लिप गर्ने,
थिएन।
लागि त ठुलो कुरा हो नि त त्यो।
ठुलो कुरो थियो,
अनि त्यो चाहिँ मेरो गीतमा प्रयोग गर्नुभएको छ कि उहाँहरूले, ए यो प्रयोग गरौँ न भने। अनि त्यो अहिले पनि त्यो गीत हेर्दाखेरि थाहा हुन्छ होइन, त्यो सामान्य इफेक्ट तर त्यतिको पनि थिएन पहिला, त्यो प्रयोग गर्नुभएको छ गीतमा।
सामान्य इफेक्ट हो त्यो।
र अब यस्तोसँग हामीले यसरी होइन नेपाल टेलिभिजनमा प्रवेश गऱ्यौँ।
है। पछि पछि यहाँले पनि पछि पछि पनि यहाँले गीतहरू भिजुअल गर्न आउनुभयो, विभिन्न कार्यक्रमहरूमा आउनुभयो होइन।
हजुर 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 हजुर
फेरि रेडियो नेपाल आएपछि नेपाल टेलिभिजन पनि त्यो अपरिहार्य जस्तो उता आउने कलाकार यता पनि आउने, यता आउने उता पनि जाने नाटकमा होइन।
हजुर हजुर हजुर।
यहाँले पनि अलि गर्नुभयो, यहाँले थुप्रै गर्नुभयो क्या नाटकमा होइन, परिचय नै त्यही थियो। पछि नेपाली सङ्गीतलाई नेपाल टेलिभिजनले सँगसँगै माया गरेर लगेको चाहिँ पाइयो है।
यो कस्तो छ भने अब म चाहिँ कसरी मान्दछु भने समय चाहिँ सबैभन्दा ठुलो बलवान हुन्छ होइन। हाम्रो समय हामी वास्तवमा अडियो सिङ्गरको लागि मात्रै हामी तयार भएर प्रवेश गरे हौँ।
हो।
यो दिन आउँछ, नेपाल टेलिभिजन स्थापना हुन्छ, भोलि हाम्रो अनुहार पनि सबैले हेर्न पाउँछन् भन्ने हामीले सोचेर आएको होइन। यो कल्पनाभन्दा बाहिरको सिङ्गर हो म। तर अब पछि भनौँ भिजुअल पनि हेर्न पाउने यो समय आयो। यो समय आउँदा पनि केही समय चाहिँ पुराना स्रष्टाहरूलाई नेपाल टेलिभिजनले बोलाएर, हार्दिकतापूर्वक बोलाएर, भिजुअल गराएर र भिजुअल भइसकेपछि केही पारिश्रमिक पनि दिएर स्रष्टालाई।
धेर थोर जति हुन्छ त्यो रेस्पेक्ट सम्मान थियो एउटा।
हो, हामी यहाँ भिजुअल सक्थ्यौँ, त्यसपछि हामी ढोकाबाट निस्केर जाने बेलामा चाहिँ क्यासियर त्यहीँ बस्नुभएको हुन्थ्यो, हामीलाई साइन गराउनुहुन्थ्यो, त्यसपछि हामी त्यहाँ क्यास लिएर पनि फर्किन्थ्यौँ। भने त्यो पनि नेपाल टेलिभिजनले गरेको हो। अब सुरुवाती कालमा निर्सा होइन, निर्दय नै होसिन्थ्यो त्यो बेला होइन, उहाँको नाम बिना त नेपाल टेलिभिजनको नामै कसरी लिने भने जस्तो पनि हुन्छ घरिघरि।
नेपाल टेलिभिजनको कुरा गर्दा उहाँको नाम त आइहाल्छ।
अब त्यो उहाँले एउटा यस्तो राम्रो व्यवस्थापन बनाइदिनु भएको थियो कि टेलिभिजनभित्र पनि। जबकि कुनै पनि स्रष्टाहरूलाई भनौँ न, कुनै भनौँ मैले त्यहाँ गएँ, त्यहाँ गएर म आज मेरो एउटा गीत चाहिँ भिजुअल भयो भनेर कोही पनि निराश भएर चाहिँ बाहिरबाट फर्केर जानु नपरोस्, माने यो खालको सोच चाहिँ निर्दयको थियो। त्यसकारण हामीले त्यसरी यहाँ गीत लिएर आउँथ्यौँ, धेरै गीतहरू त्यसरी यहाँ मेरो भिजुअल भएको पनि छ, त यो रुममा नै भएको हो।
है हजुर।
र रोशनले एउटा काम पछि के पनि गर्नुभयो भने हामीलाई यही नेपाल टेलिभिजनकै कम्पाउन्डभित्र यहाँनिर एउटा समीको ठुलो रुख थियो, त्यो समीको रुख अहिले छैन, मलाई ज्यादै माया लाग्छ त्यो समी किन काटिदिएको होला जस्तो लाग्छ मलाई। त्यो किनभने त्यो समीको त्यो फेद वरिपरि चाहिँ एउटा फलैचा जस्तो बनाएर रोशनजीले धेरै गीतहरू पनि उहाँको आफ्नो निर्देशनमा भिजुअल गराउनु भएको छ होइन।
त्यही पनि गर्नुभएको थियो।
त्यो किनभने जे कुरालाई पनि प्रयोग गर्न सकिन्छ। अब अहिले नेपाल टेलिभिजन भिजनभित्र छिर्दाखेरि चाहिँ एकदम उराठ लाग्छ होइन, त्यो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यो पहिचान त अब भिजुअलमा त छ नै होइन, तर अहिले पनि प्रत्यक्ष भइदिया भए हुन्थ्यो जस्तो लाग्छ।
है, त्यो नोस्टाल्जिया, त्यो एउटा पुरानो याद।
त्यसरी त्यो रोशनजीको चाहिँ अब किनभने त्यो समय सम्झिँदाखेरि रोशनजी सम्झिएन भने फेरि सबै खल्लो हुन्छ, किन रोशनजीको त्यति ठुलो योगदान छ,
गीतहरूलाई भिजुअल गर्ने र त्यसपछि बाहिर ल्याउने कुरामा तपाईँले ठुलो योगदान दिनुभयो नि त।
उहाँले एकदमै ठुलो योगदान दिनुभएको छ।
हजुर हजुर, ठिकै छ, हामी अरू पनि कुराहरू गरौँला, धेरै छन् कुराहरू गर्नुपर्ने। कृष्ण मल्लज्यू, कस्तो भने कुनै पनि संस्थामा या कुनै पनि सुरुवातमा जोडिँदाखेरि चाहिँ त्यहाँ धेरै अप्ठ्याराहरू आउँछन्, चुनौती आउँछन्, बाटो कसरी पहिल्याउने भन्ने हुन्छ। जस्तै त्यो बेलामा टेलिभिजनमा समाचार पनि पढ्नुभयो, कार्यक्रम पनि चलाउनु भयो, पछि अभिनयतिर जानुभयो। नेपाल टेलिभिजनले पनि कलालाई यसरी प्राथमिकता दिनुपर्छ भनेर टेलिफिल्महरूलाई प्रायोरिटी दिने होइन, अनि यहाँले पनि आफूले टेलिफिल्म रोज्ने विधापछि होइन, त्यो कुनै अकस्मात भएको थियो या कुनै भिजन सही थियो होइन, जसले गर्दाखेरि अहिलेसम्म पनि टेलिफिल्मको यो क्रेज रहिरह्यो नेपालमा, यसको श्रेय त नेपाल टिभीले जान्छ होइन। भनेपछि त्यो के थियो त्यो बेलामा, सोच कस्तो आएर टेलिफिल्मतिर लाग्नुभयो, त्यसको कस्तो रह्यो यात्रा, अलिकति छोटकरीमा त्यो यात्रा वर्णन।
यो कस्तो भन्नु होला भनेदेखि म त सुरुदेखि नै यो ड्रामा थिएटरमा म चाहिँ पहिलादेखि नै थिएँ।
थिएटर, रेडियो नेपाल होइन?
रेडियो नेपाल होइन, म एकाडेमीमा पनि काम गरिसकेका थिएँ, मैले नाच घरानी काम गरिसकेका थिएँ, आफ्नो एउटा ग्रुप बनाएर श्री समूह भन्ने नाटक थिएटर ग्रुप पनि थियो, अनि रेडियो नेपालमा पनि काम गरिसकेका थिएँ। त्यही हुनाले मेरो विशेष लगाव त नाटक, थिएटर र फिल्म। अब त्योभन्दा अगाडि मैले फिल्म खेलिसकेको थिएँ नि त, मैले वासुदेव त रिलिज भइसकेको थियो, मतलब सुटिङ भइसकेको थियो, रिलिज हुने क्रममा थियो हामीले यहाँ काम गर्दाखेरि।
हो हो, वासुदेव। हो
त्यसैले मेरो विशेष झुकाव चाहिँ टेलिफिल्ममा हुने नै भयो। फेरि एउटा के थियो भने अब निरसा यो चाहिँ नेपाली टेलिभिजन भन्दाखेरि म त नेपाली टेलिभिजनकै जनकको रूपमा हेर्छु उहाँलाई, होइन।
हो नि,
उहाँ हुनु भएर त्यति चाँडो टेलिभिजन आयो, पछि आउँथ्यो होला, नआउने त कुरो थिएन, तर जति बेला आयो त्यो धेरै अगाडि नै आयो।
हो।
उदाहरणको निम्ति तपाईँलाई त्यति बेला दूरदर्शनले युमेटिक लो ब्यान्डमा चाहिँ उनीहरूको सुटिङहरू क्यामेरा स्यामेरा सबै त्यो प्रविधिको थियो भने हामीसँग हाई ब्यान्डमा चलाउँथ्यौँ हामीले। हुन त हामीसँग कम भएर पनि हामीले हाई ब्यान्डमा चलाउन थालेका हौँ होइन। भनेपछि त्यो बेला त्यति बेला नै निरसा फेरि के भन्नु होला भनेदेखि उहाँ अब गीत सङ्गीत रचनातिर पनि डुब्नु भएको, नाटक पनि डुब्नु भएको, सम्पूर्ण उहाँको पिआर पनि राम्रो, सम्पूर्ण कुरा बुझ्नुभएको।
हो
त्यसले गर्दाखेरि नेपाल टेलिभिजनमा उहाँले गीतलाई सङ्गीतलाई जति प्रश्रय दिनुभयो, टेलिफिल्मलाई दिनुभयो, समाचारलाई दिनुभयो, कार्यक्रमहरूलाई दिनुभयो।
हो
उहाँले नै विजय कुमारलाई ल्याउनु भएको हो होइन, लेख्नु भएको छ।
हो, विजय कुमारले आफ्नो किताबमा पनि लेख्नु भएको छ।
विजयजीको के अरे अडिसन मैले लिएको हुँ है, उहाँले लिनुभयो, निरसाले लिनुभयो भन्नुभयो, मैले लिएको हुँ होइन।
ए इन्ट्रेस्टिङ है।
मतलब त्यो समूल रूपमा जुन किसिमबाट टेलिभिजनमा एउटा एकैचोटि गर्ने जमर्को भयो नि, त्यो because of Nirsa. र उहाँ भएको कारणले गर्दाखेरि धेरै चुनौतीहरूलाई चाहिँ हामीले पार गर्दै गयौँ। अब टेलिफिल्मको अब म्युजिकै कुराकानी गर्दाखेरि हेर्नुहोस्, पहिलोचोटि भिजुअल बनाउने समुचित बाँसकोटाले भुवन केसीको गीतमा
है। भुवन केसी त गाउनुहुन्थ्यो त्यो बेलामा है।
बाहिर आउटडोरमै हो गीत गाउनुहुन्थ्यो। अहिले फिल्म पनि खेलिसक्नु भएको थियो। उहाँको आउटडोरमा गाडी साडीमा राखेर त्यति बेला नै एउटा भिडियो एल्बम त्यति बेला बनाउनु भएको थियो होइन।
इन्ट्रेस्टिङ है।
विभिन्न कार्यक्रमहरू पनि आउँथ्यो। मैले भन्न खोजेको के भन्नु होला भने त्यति बेला म टेलिभिजनको टेलिफिल्म डिपार्टमेन्ट पनि हेर्थेँ, प्लस प्रडक्सन पनि मैले हेर्थेँ क्या। त्यो प्रडक्सन हेर्ने कारणले गर्दाखेरि मैले टेलिभिजनमा धेरै साथीभाइहरूलाई भित्र्याउनु पर्छ भनेर बाहिर काम गरिरहनुभएका साथीभाइहरूलाई पनि अध्यक्षज्यूको पर्मिसन लिएर मैले भित्र्याउने काम गरेँ। उहाँहरूलाई पनि टेलिफिल्म बनाउने कामहरूमा लगाउँदै गएँ।
यो सबैको टेलिभिजन हो भन्ने एउटा आभास पनि भयो नि त्यसबाट होइन, सबैले आफ्नो सम्झिन पाए।
हजुर हजुर हजुर। त्यसैले त्यति बेलादेखि हेर्नुहोस्, राजेन्द्र सलभले टेलिफिल्म बनाउन थाल्नुभयो, रमेश बुढाथोकीले टेलिफिल्म बनाउनु बाहिरबाट है बनाउन थाल्नुभयो, त्यस धेरैले बनाउन थाल्नुभयो। त्यो त्यो माहौलै एक किसिमको नि हुन त अर्कै थियो।
अर्कै थियो।
जति पैसा हुन्थ्यो त्यति पैसाबाट हामीले काम चलाउँथ्यौँ नि, काम चाहिँ होइन। त त्यो किसिमबाट अगाडि बढ्दै जाँदाखेरि धेरै सर्ट मुभिजहरू मैले बनाएँ। सर्ट मुभिज भन्नाले 20-25 मिनटका।
हो।
त्यसपछि हरिबाजे जस्तो हरिबाजे हाम्रो सन्तोष पन्तजीलाई मैले लिएर बनाएको थिएँ। बद्री मास्टरमा हाम्रो रमेश बुढाथोकीजीलाई लिएर बनाएको थिएँ। टेलिभिजनमा एउटा यस्तो भयो भन्नु होला, त्यो क्यामराम्यान हाम्रो जो जो जति कर्मचारीहरू हुनुहुन्थ्यो, प्राविधिकहरू हुनुहुन्थ्यो, एडिटरहरू सबै।
एडिटरहरू होइन,
अब त्यो फेरि एक त सुरुमा एकै ठाउँबाट हामीले तालिम लिएका थियौँ होइन, एकरूपता पनि आयो।
त्यसै एकरूपता पनि आयो होइन।
अनि पछि न्युज ट्रेनिङ लिँदाखेरि अनि पछि थपिएको चाहिँ हाम्रो रमाजी र रानी गुरुङ दुईजना थपिनु भएको थियो है।
रमा सिंह।
लिएर हामीले अनि कामहरू अगाडि बढ्दै गयो र एउटा बहुतै बहुतै त्यो समयमा आउँथ्यो, समयमा आउँथ्यो मात्रै होइन। हेर्नुहोस् है, त्यहाँ समय भन्ने नै थिएन। यहाँभित्र बस्दाखेरि तपाईँ अब कहिले 8 बजी पनि आउनुपर्ने र राति 10 बजीसम्म पनि बस्नुपर्ने,
बस्नुपर्ने है। त्यसमा इन्जोय पनि गरिन्थ्यो, आनन्द अर्कै थियो त्यसमा है।
त्यो इन्जोय हुन्थ्यो एकदमै एकदमै एकदमै।
त्यसले दिने अर्कै थियो नि त चार्मिङ, त्यसले दिने इज्जत
ओहो, त्यो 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 कुराको त बखानै नगर्नु।
है।
हेर्नुहोस्
हामीले विगतका कुराहरू धेरै गऱ्यौँ होइन। म यहाँका फेरि आउँछु लोचन भट्टराईज्यू, अहिले पनि यहाँले टेलिभिजन त हेर्नुहुन्छ होइन, अब कुनै न कुनै रूपमा टेलिभिजनसँग जोडिनु भएको छ,
हजुर,
हजुर हजुर
कहिलेकाहीँ हामी अन्तर्वार्ताहरूमा बोलाउँछौँ होइन, गीतहरू पुराना भेटेसम्म बजाउँछौँ, प्रविधिले साथ दिएसम्म होइन।
हजुर हजुर।
अहिले चाहिँ हेर्दाखेरि विगतका कुरा त हामीले गऱ्यौँ, निकै रमाइलो पनि भयो होइन। अहिले टेलिभिजनले गीत सङ्गीतलाई प्राथमिकता कतिको दिए जस्तो लाग्छ होइन, या अझै केही बाँकी छ कि जस्तो लाग्छ होइन? हुन त हामी रूपान्तरण भएको छौँ PSPN, त्यो विषयमा एकछिनपछि प्रवेश गर्न। अहिले चाहिँ यहाँको दृष्टिकोणमा टेलिभिजनले गीत सङ्गीतलाई कतिको प्राथमिकता दिएको छ?
यो वास्तवमा म त अझ के भन्छु भने यो पहिला पनि नभएको होइन, भएको हो होइन। जे जति कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो स्थान पाउनुभयो। जस्तो अब नारायण गोपाल दाई चाहिँ आफ्नै स्वेच्छाले नै कुनै पनि एउटा गीत यसो भिजुअल गरौँ भन्ने पक्षको हुनुहुन्न थियो, त्यो भएर उहाँको मात्रै हामीले नभेट्या हो। प्रायः जसो सबैको नै हामीले त्यसरी नेपाल टेलिभिजनमा चाहिँ वास्तवमा यो अहिलेसम्म सायद रहिरहेको होला सुरक्षित जस्तो लाग्छ मलाई। त्यो बेला समयमा धेरै नै प्रसारण भएको हो, प्राय नै त्यति छुट्नु भएको जस्तो मलाई लाग्दैन। यहाँ भिजुअल सबैको नै छ, त्यो समयमा भएको हो। अनि जस्तो अब जहिले पनि कर्मीहरूको चाहिँ कलाकर्मीहरूको एउटा जोसको जाँगरको एउटा निश्चित उमेर पनि हुन्छ। यो सधैँभरि सबै मानिस त्यति नै खट्न त सक्दैन होइन।
हो।
त्यसपछि अर्को जेनेरेसन आउँछ। मलाई लागेको चाहिँ नेपाल टेलिभिजनले जस्तो कुनै समय अथवा शीर्षक यस्तो केही राखेर हरेक युगका जति पनि यहाँ चाहिँ लिइएका छन्, भिजुअलहरू लिइसकिएका छन् अथवा लिन बाँकी छन्, ती चिजहरूलाई चाहिँ अलिकता समय मिलाएर शीर्षक छुट्याएर त्यसरी प्रसारण गरिदिइरहेको भए चाहिँ अहिलेसम्म पनि सबै पुरानाको पनि त्यत्तिकै महत्त्व रहिरहन्थ्यो र आउने पिँढीले पुरानासँग भेट गर्न पाउँथे, सिर्जना मार्फत नै सिक्न पनि पाउँथे, हैन? यो चाहिँ मलाई अलिकति टुटेको जस्तो लाग्छ, जान्थ्यो, यो चाहिँ मलाई टुटेको जस्तो लाग्छ अलिकति।
क्षमता र सिपको पनि हस्तान्तरण हुँदै जान्थ्यो नयाँ पुस्तामा भन्ने कुरा।
कस्तो भने श्रृङ्खला टुटेको जस्तो, होइन? त्यो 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 चाहिँ मलाई अनुभूत हुन्छ। अब मलाई मात्रै, यो मेरो व्यक्तिगत कुरा हो है, फेरि अरूलाई नभएको पनि हुनसक्छ।
एकदमै एकदमै।
भने त्यो एउटा चाहिँ टुटेको हो कि जस्तो मलाई लाग्छ। तर अब के हुन्छ भने कुनै पनि व्यक्तिको एउटा आफ्नो जीवनले सबै कर्म त भ्याउँदैन, अनि सबै कर्म उत्तिकै स्फूर्तिका साथ पनि उसले गर्न सकेको हुँदैन। तथापि टेलिभिजनको धर्म चाहिँ के हुनुपर्छ भने यी सबै चिजहरूलाई समावेशी तरिकाले मिलाएर प्रसारणमा लान्छु भन्ने चाहिँ टेलिभिजनको ध्येय चाहिँ जहिले तहिले पनि रहिरहनुपर्छ भने यो चाहिँ अपेक्षा गर्छु म।
हुनुपर्छ। हजुर हजुर हजुर, एकदमै। त्यो हामीले के गर्नु पर्ला भन्ने विषयमा हामी बृहत रूपमा अझै आउँदैछौँ। म एकैछिनमा फेरि यहाँ आउँछु।
हजुर।
कृष्ण मल्लज्यू, जस्तै अलिकति उहाँले पनि प्रसङ्ग उठाउनुभयो, हामीले एक पनि जोडेका थियौँ, नेपाल टेलिभिजन र रेडियो नेपाल एउटै छानामुनि भएर अब अहिले सार्वजनिक सेवा प्रसारण नेपाल PSP Nepal भएको छौँ हामी, होइन? अब दायित्व अझै बढेको छ। त्यसो त नेपाल टेलिभिजनले यसभन्दा अगाडि पनि नागरिकको लागि काम नगरेको होइन, गरेको छ, अझै स्पेसिफिक भएर त्यही मात्रै काम गर्ने भन्ने आएको छ। अब यो सन्दर्भमा हामी परिवर्तित भइसकेको यो सन्दर्भमा रेडियो नेपाल पनि एउटै छानामुनि, फेरि दुवैजना रेडियो नेपाल पृष्ठभूमिबाट मलाई आनन्द लागिरहेको छ आज कुराकानी गर्दा, किन आफ्नो पनि पृष्ठभूमि त्यही हो, होइन? यो पृष्ठभूमिमा, यो परिप्रेक्ष्यमा अब हामीले अथवा नेपाल टेलिभिजनले के कसरी कलाको संरक्षण र समृद्धिमा योगदान दिनु पर्ला, हामीले गर्ने कामहरू के छन्? जस्तै अब उत्पादन हामीले पहिला जस्तो गर्न सक्छौँ कि सक्दैनौँ, गर्नु जरुरी छ कि छैन, त्यो बेला बाहिर उत्पादन हुँदैन थियो, अहिले हुन्छ बाहिर पनि, होइन? त्यो जरुरी छ कि छैन, के गर्नु पर्ला, सुझाव के छ यहाँको?
अब के भन्नु होला भनेदेखि मुख्य कुरा त एउटा अहिले मैले देखेको टेलिभिजनहरूमा, अरू टेलिभिजनहरूमा एउटा मिक्स प्रोग्राम छ क्या। समाचार पनि भनेको छ त्यही ठाउँमा, त्यही ठाउँमा म्युजिक पनि आएको छ, त्यही ठाउँबाट विचार सम्बन्धी अरू अरू रियालिटी सोहरू पनि आएको छ, इत्यादि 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 हुन्छ, भएन।
स्पेसिफिक भएन।
त हामीसँग त धेरै च्यानलहरू पनि छ होइन।
हो, 5वटा छन्।
एउटाले न्युज र भ्युजहरू, टक सोहरू, एउटाले टेलिफिल्म, एउटाले म्युजिक होइन, एउटाले अरू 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 जस्तो सामाजिक विषयहरू, र एउटाले चाहिँ तपाईँको पुराना चिजहरूलाई पनि दोहोऱ्याउने क्या।
सामाजिक विषयहरू।
अघि लोचनजीले भन्नुभएको जस्तै पुरानो चिजहरूलाई पनि दोहोऱ्याइरहने। मैले देखाएको छु इन्डियामा कतिपय त्यो स्टारको जीकोहरूको पनि एउटा च्यानलले चाहिँ स्टार भारती भनेर दिएको छ, उसले पुरानो सिरियलहरू अथवा ऊहरूलाई दोहोऱ्याइरहेको हुन्छ।
हो। हो हो
त्यसो भएको खण्डमा पुराना पुराना हामीसँग भएका त्यो त धेरै नै मूल्यवान बहुमूल्य ठान्दछु म।
हो नि, हो नि, त्यो फेरि कहिले पनि भन्दैनन्।
पहिला म भन्दै नारायण गोपालको त्यो ती गीतका भिजुअलहरू जुन छ नि, जुन हामीले टेलिभिजनले रेकर्ड गरेको छ, त्यो फेरि चाहिँ पाइँदैन होइन।
हो।
जुन टेलिफिल्महरू बनेका छन् त्यो त अहिले फेरि बनाउन सकिन्न, हेर्नुहोस् है, बन्दै बन्दैन।
सकिँदैन, ती बन्दै बन्दैन, अब जे बने बने।
भनेपछि त्यस्ता चिजहरूलाई, ती सङ्गीत, कला, मतलब विविध कुरा हुनसक्छ त्यसमा, ती चिजहरूलाई संरक्षण गर्नको लागि एउटा विशेष कार्यक्रम ल्याउनुपर्छ, डिजिटाइज गर्नु पर्यो होइन। अब रेडियो नेपाल र टेलिभिजन जोडिसकेपछि एक आपसमा दुइटैको एउटाको श्रव्य दृश्य भयो, एउटाको श्रव्य मात्रै भयो होइन।
हो हो
त ती चिजहरूलाई एक ठाउँमा गाँसेर लान सकेको खण्डमा त क्या सुन्दर हुन्थ्यो। रेडियो नेपालका यस्ता यस्ता जमानाका गीतहरू छन्, ती गीतहरूलाई सुनिरहँ जस्तो लाग्छ।
हो नि, हो नि,
अहिलेको नयाँ केटाहरूले पनि मन पराउँछन् ती गीतहरूलाई।
हो नि।
फेरि टेलिभिजनले भिजुअलाइज गरायो भने त सुन्दर हुँदैन,
जस्तै यहाँले भने जस्तै टेलिफिल्महरूलाई पनि त रेडियो नाटकमा रूपान्तरण गर्न सकिएला नि त, होइन?
गर्न सकिन्छ, सकिन्छ, धेरै कुराहरू गर्न सकिने सम्भावना छ। ती चिजहरूलाई अब यो चाहिँ जुन अहिले एउटा मिक्स जुन हाम्रो सार्वजनिक सेवा प्रसारण नेपालले यसलाई साथ साथमा लान सक्यो भने ठुलो योगदान हुन्छ, ठुलो योगदान हुन्छ देशको लागि, जनताको लागि, समाजको लागि।
हो, जस्तै यहाँले टेलिफिल्ममा नेपाल टेलिभिजनमा बढी काम गर्नुभएको हुनाले गर्दा त्यसलाई जोड दिइरहेका छौँ आज हामी। यद्यपि यहाँले जीवनमा त कति गर्नुभयो, नेपाल टेलिभिजनले पनि समाचार कार्यक्रम लगायत धेरै गर्नुभयो। टेलिफिल्म भनेको एउटा यस्तो माध्यम हो जसले दूर दराज र राजधानी मात्र होइन सिङ्गो संसारलाई जोड्न सक्छ होइन। समाजको विकासका लागि, समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि अब नेपाल टेलिभिजनले टेलिफिल्मकै कुरा गरौँ न, यहाँको आफ्नो मुख्य विधा चलचित्र होइन, कस्ता टेलिफिल्म या कस्ता टेलिड्रामाहरू उत्पादन गर्नु पर्ला र प्रसारण गर्नु पर्ला
तपाईँले ठिक कुरा सम्झाउनु भयो मलाई। वास्तवमा नेपाल टेलिभिजन भनेको सरकारी टेलिभिजन हो, हामी जनताको टेलिभिजन हो, होइन, नागरिकको टेलिभिजन हो।
जनताको, नागरिकको?
यो टेलिभिजनले समय बेच्ने होइन क्या, जुन समय बेचेर बाहिरबाट बनेका टेलिफिल्महरू मात्रै प्रसारण गरिरहेछन्। पहिला त हाम्रो पालामा त थिएन त्यस्तो, हामी त यहीँबाट प्रसारण हुन्थ्यो होइन, र बजार चाहिँ व्यवस्थापन बाहिरकोहरूले गर्थ्यो।
हो।
अब मैले त्यस्ता टेलिफिल्महरू पनि बनाएको छु जसले सन्देश, एउटा कुरा के छ भन्नुलाई भनेदेखि हामीले जुन पनि मेसेज दिन्छौँ जनताको लागि, सन्देश दिन खोज्छौँ, त्यो सन्देश हेरिनुपर्छ, सुनिनुपर्छ। त्यो हेर्नको लागि अलिकति मनोरञ्जन पनि चाहिन्छ। सपाट रूपमा तपाईँले सन्देश दिनुभयो भने त्यो भनेर अर्को अर्को चाहिँ च्यानल चेन्ज गर्छ।
ऱ्याफ्टिङमा ऱ्यापिड आएन भने त मजै आउँदैन नि, त्यस्तै हो नि होइन।
एक्ज्याक्टली होइन, त्यो इन्टरटेनमेन्टभित्र नै सन्देश दिनुपर्छ क्या। त्यसैले टेलिफिल्महरू अब बनाउनुपर्छ, सरकारले बनाउनुपर्छ क्या। टेलिफिल्म सरकार भने हाम्रो चाहिँ नेपाल टेलिभिजनले टेलिफिल्महरू बनाउनुपर्छ।
टेलिभिजनले
अघि मैले तपाईँबाट सुने है, राम्रो। अब धेरै साहित्यका कृतिहरू छन्, हामी
हो, अमर कृतिहरू छन्,
अमर कृतिहरू, अमर कृतिमा चाहिँ त फिल्म पनि बनाएको छ, तपाईँलाई थाहा छ।
हो छन् नि, मुना मदनहरू बनाएको छ नि त,
मुना मदन बनाएको छ, वासुदेव म आफै खेलेको त्यो ध्रुवचन्द्रको कुमारी बनाएको छ, तपाईँको सेतो बाघ बनाएको छ, श्री स्वस्थानी, बसन्ती, थुप्रै, बुझ्नुभएन।
कुमारी बनाएको छ, श्री स्वस्थानी बनाएको छ,
भनेपछि टेलिफिल्म भनेको यस्तो चिज, अघि तपाईँले भन्नुभयो, चाँडो उत्पादन गर्न सक्छौँ र चाँडो दर्शकहरूको सामु पुग्न सक्छौँ र धेरै प्रभाव पार्न सक्छौँ।
धेरै प्रभाव पार्न सक्छौँ। हो
त्यसैले पनि अब टेलिफिल्ममा जोड दिनैपर्छ टेलिभिजनले। टेलिफिल्ममा मात्र होइन, सङ्गीत सबै चिजमा जोड दिनु पर्यो।
हो, सङ्गीतमा हामी आउँछौँ, उहाँलाई प्रश्न बाँकी छ।
अब मेरो चाहिँ विधा भावनाले म चाहिँ के भन्छु भने टेलिफिल्महरू बहुत राम्रा राम्रा कृतिहरू छन्।
हो
साहित्य र चलचित्र वा श्रव्य दृश्य भनेको एक आपसमा गाँसिनु पर्यो क्या,
हो।
तब मात्रै हामीले साहित्यप्रति पनि हाम्रो जुन कर्तव्य पुरा हुन्छ, हामीले गर्नुपर्ने कर्तव्य पुरा हुन्छ, र साहित्य लेख्नेहरूले पनि यो पनि हाम्रो विधा हो भन्ने सम्झिन्छन्,
हाम्रो संस्कारलाई बिर्सेर त समृद्धि कसरी आउँछ र होइन?
आउँदैन होइन। अब समृद्ध देश बनाउनुको निम्ति समृद्ध साहित्य, समृद्ध कला संस्कृति सबै हुनु पर्यो नि, तब नै देशलाई चिनाउने होइन के, मुख्य कुरा त कला संस्कृति नै हो नि, पहिचान त्यसै हुन्छ।
हो, आफ्नो पहिचान त्यसैमा छ।
आज कतै बाहिर गएर गऱ्यौँ भने कोही मान्छे त्यहाँ भाषा बोलिरहेछ भने अथवा टोपी लगाइरहेछ भने अथवा दौरा सुरुवाल लगाइरहेछ भने उसको भावभङ्गिमाले हामी त्यो मान्छेसँग अलि नजिक हुन खोज्छौँ नि होइन।
हो नि,
त्यसैले यो कला संस्कृति साहित्य चिजलाई हामीले सँगसँगै जोडेर लान सक्यौँ भने अत्यन्त राम्रो हुन्छ र जुन टेलिभिजनको कन्सेप्ट छ त्यो पनि पुरा हुन्छ।
कन्सेप्ट छ। हजुर, लोचन भट्टराईज्यू, यहाँले अघि पनि भन्नु त भयो, केही कुराहरू आए सङ्गीतका होइन। अहिले जसरी उहाँले भन्नुभयो टेलिफिल्मको कलाको विषयमा साहित्य जोडेर होइन, यहाँ फेरि साहित्य र सङ्गीतलाई जोड्ने एकदमै अध्येता पनि हुनुहुन्छ र यहाँ चाहिँ साधक पनि हुनुहुन्छ। जस्तै यहाँले थुप्रै कविताहरू पनि गीतको रूपमा गाउनुभएको छ, सूक्तिहरू होइन, रामायण पनि गाउनुभएको छ आफैले आफै लगानी गरेर। के छ यहाँको चाहिँ भनाइ के छ नेपाल टेलिभिजनलाई आगामी दिनको लागि सुझाव या सल्लाह के छ?
मलाई यो अहिलेको जुन किसिमको नेपाल टेलिभिजन र रेडियो नेपालको जुन तपाईँको यो संयुक्त भइसकेपछिको एउटा नामाकरण नै छुट्टै होइन, यो विशुद्ध सरकारले नै यसलाई सञ्चालन गर्ने गरी अहिलेको हालको निर्णय यो भएको छ भन्ने कुरा अघि तपाईँले मलाई यो समाचार दिने बित्तिकै एक पक्षमा चाहिँ म ज्यादै हर्षित भएँ। किन भन्दा अब वास्तवमा साँचो अर्थमा नेपालका हरेक चिजहरूलाई हामी आर्काइभ गर्न चाहन्छौँ भने, हाम्रो चाहना छ भने यो वास्तवमा मौका हो, यसले पुरा गर्न सक्छ।
उपयुक्त समय पनि हो।
यो समय पनि हो। यसमा फेरि किनभने अब हेर्नुहोस् के हुन्छ भने कुनै पनि सङ्घ संस्था तिमी आफै कमाऊ आफै चलाऊ भन्दाखेरि कमाउनका लागि हामीले केही लचिलो हुनुपर्ने हुन्छ। लचिलोको मापदण्ड चाहिँ के त हो, यो त तोक्न गाह्रो हुन्छ। त्यसकारण हामीले कमाउनका लागि अनावश्यक कुराहरूलाई पनि हामीले यसमा समावेश गराउनु पर्ने हुन्थ्यो भने अब पर्दैन।
बाध्यता हुन्थ्यो।
अब नपर्ने भनेकै म चाहन्छु, म कृष्ण दाईसँग म एकदमै सहमत छु, किनभने सङ्गीत भनेको तपाईँको साहित्य बिना सङ्गीतै हुँदैन, होइन?
त्यही त
अघि उहाँले टेलिफिल्मको कुरा गर्नुभयो, टेलिसिरियलको कुरा गर्नुभयो। साहित्य बिना टेलिसिरियलै बन्दैन, संवादै बन्दैन, कथै बन्दैन, होइन?
हो नि, हो नि,
अब यी कारणले गर्दाखेरि सङ्गीत, साहित्य, कला यो तिनटाको संयोजन गराएर जस्तो अब यहाँहरूसँग रेकर्डिङ गर्ने स्टुडियो पनि छ, अब यहाँहरूसँग प्रविधि पनि छ कसरी भिजुअल गर्ने, होइन?
हो, थुप्रै छन्।
यो एकदमै राम्रो कन्सेप्ट बनाएर मेरो खासमा मेरो व्यक्तिगत चाहना अबको समयमा तपाईँ साँच्चै बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई के लाग्छ भने हाम्रो देशमा भएका विविध, जस्तो हामीले म सङ्गीतको मात्रै मान्छे भएको भएर चाहिँ सङ्गीतको पाटोमा चाहिँ म के बोल्छु भने विविध कुराहरू आर्काइभ गर्नु त छँदैछ, तथापि सङ्गीतमा चाहिँ हामीले हाम्रा जति पनि धेरै वर्ष पुराना पुराना साहित्यका संरचना छन्, सूक्तिहरू छन्, होइन? हाम्रो आफ्नै भूमि त बुद्धको भूमि, शिवको भूमि, होइन, तपस्वीहरूको देश, होइन?
हो नि, हो नि,
अब यसमा हामीमा कमी के कुरामा छ? केही कुरा पनि हामीसँग कमी भन्ने त केही छैन। हामीबाटै छिमेकी राष्ट्रले सबै कुरा लिइरहेका छन्।
सिकिरहेका छन्।
महाभारत कहाँबाट बन्यो? हाम्रै व्यासले लेख्नुभएको चिज उहाँहरूले बनाइदिनु भयो, होइन?
हो,
रामायण उहाँहरूले सिरियल कहाँबाट बनाउनु भयो? लेख्ने त हाम्रै वाल्मीकि हो, नवलपरासीको, होइन र?
हो।
संसारकै आदिकवि। त्यसकारण यस्तो चिजहरू उहाँहरूले बनाइदिँदाखेरि अहिले हामी त्यो श्रवण गरेर हेरेर चाहिँ हामी आनन्द लिइरहेका छौँ भने त्यो भूमिका नागरिक चाहिँ हामी नै हौँ जसले यस्ता चिजहरू दिनुभयो। अब हाम्रो यी च्यानलहरूले चाहिँ त्यो काम गर्नु पर्यो। यसमा हाम्रा कुनै पनि साहित्यकारहरू नछुटुन्, चाहे ती फुटकर कवितामा हामीले अभिनय गर्न किन नपरोस् अथवा हामीले खण्डकाव्य महाकाव्यलाई नै सटिक कथामा ल्याएर हामीले यसलाई नै सिरियल किन बनाउनु नपरोस्। हामी यसरी अब सम्पूर्ण आर्काइभ गर्न पाए चाहिँ हुन्थ्यो भन्ने मलाई लागेको छ। अनि म त हौसिएको पनि के अब यो यस्तो राम्रो समय पनि आउन लागेछ भनेर म चाहिँ हौसिएको छु, होइन?
एउटा नयाँ नयाँ कन्सेप्ट पनि आयो यो। हो, हजुर
म यही नै भन्न चाहन्छु, हरेक कुराहरू यसरी नै रहुन् र भोलि गएर नेपालको कला सङ्गीत सभ्यता के हो त भन्दा हजारौँ हजार वर्ष पछिसम्म पनि मानिसले कुनै पनि एउटा कुनै ठाउँमा गएर क्लिक गर्दाखेरि नेपालमा गएर क्लिक गर्यो भने उसले त्यो अहिलेको प्रविधिमा पाउन सकोस्, हेर्न सकोस्, सुन्न सकोस्।
हजुर हजुर। दुईटै कुरा भयो कि यहाँ। एउटा कुरा चाहिँ यस्ता यस्ता हस्तीहरू जसले नेपाल टेलिभिजनलाई बुझ्नु भएको छ, कला सङ्गीतलाई बुझ्नु भएको छ, आएर नेपाल टेलिभिजनको स्थापनाको त्यसपछि योगदानको यति धेरै चाहिँ यो प्रशंसा गर्नुभयो कि हामी अत्यन्तै आभारी भयौँ। हामी पछिल्लो समयमा काम गर्ने पुस्ता पनि हामी सही ठाउँमा छौँ भन्ने फिल भयो, आभास भयो। अर्को चाहिँ यहाँले यति धेरै कुराहरू, गहिरा कुराहरू सुझाव दिनुभयो कि हामीलाई धेरै चाहिँ यो दायित्व बोध पनि भएको छ। हामीले गर्नु बाँकी धेरै रहेछ, हामी त भर्खर बामी सर्दै रहेछौँ भन्ने फिल पनि भयो। यो दुवै मिश्रित खालको अनुभव भयो। एकदमै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई यो आगमनको लागि, सुझावको लागि।
यसको अर्थ फेरि हामी डाक्दैनौँ भने फेरि पनि बेला बेला हामी दुःख दिइरहन्छौँ, तर आजको लागि चाहिँ विशेष धन्यवाद। आज छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, हस्, thank you.
हस् हस्। आदरणीय दर्शक महानुभावहरू, अग्रजहरूसँग साँच्चै अनुभवको भण्डार हुन्छ जसले एउटा नयाँ पाइला चाल्न मार्गदर्शन प्रदान गर्छ। त्यसैले आज हामीले अग्रजहरूसँग कुराकानी गर्ने निधो गऱ्यौँ र 40 वर्षको इतिहास मात्रै केलाएनौँ, आगामी बाटाहरूको लागि केही मार्गदर्शन पनि प्राप्त गऱ्यौँ। साँच्चै हामीसँग धेरै दायित्व छन्, जिम्मेवारी छन्। सार्वजनिक सेवा प्रसारण नेपाल PSP Nepal भएपछि त्यो जिम्मेवारी अझै थपिएको छ। हामी आगामी दिनमा त्यसलाई पक्कै पनि शिरोधार्य गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूलाई फेरि पनि धन्यवाद। 40 वर्षको यो यात्रामा यहाँले जुन माया दिनुभयो, सद्भाव दिनुभयो, यो निरन्तरता रहोस् भन्ने हामी कामना पनि गर्छौँ। आजलाई यो विशेष परिसंवाद यहीँ अन्त्य गर्छौँ। फेरि भेटौँला। हस् त, नमस्कार।